छिकजाङइन भनेको छिकजाङ भनेको कार्यस्थल, इन भनेको इनगन भनेको व्यक्ति हो। अब कार्यस्थलका मान्छेहरूको चाहिँ दैनिकी भनेको यो चाहिँ छिकजाङइन हारू भनेको कार्यस्थलका कर्मचारी भने पनि हुन्छ। कर्मचारीहरूको दैनिकी, कर्मचारीको दैनिकी। अब यो हारू भनेको के हो? दैनिक। यसलाई चाहिँ के पनि भनिन्छ? छङ्गिन। छङ्गिन भनेको के हो? छङ्गिन भनेको पनि दैनिकी अथवा एक दिनको काम भनेको। ल अब हाङ्गुके कोरियाको छिकजाङिनदुरुन कार्यस्थलका कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시 9 बजेमा 일을 시작합니다. 9 बजेमा काम सुरु गर्छन्। कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ अधिकांश 9 बजेमा काम सुरु गर्छन्। 출근할 때 काममा जाने बेला 지하철이나 भूमिगत रेल अथवा 버스 भनेको बस, 같은 भनेको जस्ता 대중교통 सार्वजनिक यातायात, 대중 भनेको सार्वजनिक अनि खोङखोङ भनेको के हो? खोङखोङ भनेको पनि सार्वजनिक, सार्वजनिक यातायात, सार्वजनिक यातायात इ용하기도 भनेको छ। सार्वजनिक यातायात प्रयोग गरेर हागो गरेर खेइन भनेको व्यक्तिगत, खेइन भनेको व्यक्तिगत। अब खेइनको चाहिँ कहिले कसो छासिन पनि आउन सक्छ, छासिन व्यक्तिगत है। सुयङछा भनेको व्यक्तिगत चाहिँ यो चाहिँ कार अथवा गाडी। इयोङ हागिदो हामीदा प्रयोग गर्ने पनि गर्छन्। अब इयोङ आधा भनेको के हो रे? प्रयोग गर्नु। इयोङ आधा भनेको प्रयोग गर्नु। यातायात तथा यातायात र संस्थाहरू, सङ्घ संस्थाहरू प्रयोग गर्नु के हुन्छ? इयोङ आधा। सायोङ आधा भनेको पनि के हो? सायोङ आधा भनेको पनि प्रयोग गर्नु। सायोङ आधा भनेको पनि प्रयोग गर्नु, तर के प्रयोग गर्नु? चिज वस्तुहरू है। अब इयोङ आधा भनेको यातायात प्रयोग गर्नु र सङ्घ संस्थाहरू प्रयोग गर्नुभयो, ठाउँहरू। अब यसको लागि ठाउँ पनि हुन्छ, सङ्घ संस्था अथवा ठाउँ। अनि सायोङ आधा भनेको प्रयोग गर्नु, यो चाहिँ चिज वस्तुहरू हो। यसको ठाउँमा चाहिँ फोक्यङ आधा पनि आउन सक्छ कहिले कसो। अब यो फोक्यङ आधा भनेको पनि प्रयोग गर्नु हो, तर औषधिहरू प्रयोग गर्नुलाई के भन्छ अरे? फोक्यङ आधा। अनि तपाईँलाई कहिले कसो छाक्यङ आधा पनि आउन सक्छ। छाक्यङ आधा भनेको के हो? प्रयोग गर्नु, तर सेफ्टी पोसाकहरू, सेफ्टी औजारहरू, सुरक्षितका औजार भनौँ, सुरक्षितका औजार। ल ल त्यसपछि छुलगुन थुलछुलगुन सरी छुलथैगुन भनेको छ। छुलथैगुन भनेको काममा जाने र आउने सिकाने समयमा चाहिँ खेथुङ्गी यातायात, मेउ भनेको ज्यादै, ज्यादै आज भनेको के हो? ज्यादै। नमु भनेको पनि ज्यादै। अब आज भनेको फिलिङ्सहरूमा लाग्छ अनि नमु भनेको परिमाणमा लाग्छ। न मेउ ज्यादै हुन्छ भए, हुन्छ बाधा भनेको भिडभाड हुनु, हुन्छ आधा भनेको भिडभाड हुनु। फोक्चा बाधा भनेको के हो? फोक्चा पाधा। उच्चारण चाहिँ के हुन्छ अरे? फोक्चा पाधा भनेको पनि भिडभाड हुनु। अब यसले भनेको छ काममा जाने र आउने समयमा चाहिँ यातायात ज्यादै भिडभाड भएर अब एकीछि, यो चाहिँ एकीछि भनेको नसोचेकै भनेको हो। एकीछि भनेको न अपर के भन्छ? नसोचेको, नसोचेको अथवा अप्रत्याशित, अप्रत्याशित भनेको नसोचेकै कुरा भनेको अप्रत्याशित, आनन्द भनेको चाहिँ नसोचेको कुरा, इल्लो भनेको काम चाहिँ, अरेउम भनेको कठिनाइ हो, कठिनाइ अथवा अप्ठ्यारो। अब खेग्गो खेग्गिदो हामीदा भनेको छ, खेक्दा भनेको के हो? भोग्नु। खेक्दा भनेको भोग्नु। ल अब यसले भनेको के हो त भन्दाखेरि काममा आउने जाने समयमा चाहिँ यातायात धेरै भिडभाड भएर नसोचेको अथवा अप्रत्याशित रूपमा नसोचेकै कामहरू भोगिरहेको अथवा कठिनाइहरू भोगिरहेको पनि हुन्छन्। ल माथिबाट सुनौ त, कोरियाको कर्मचारीहरू चाहिँ अधिकांश 9 बजेमा काम सुरु गर्छन्। काममा जाने बेला भूमिगत रेल अथवा बस जस्ता सार्वजनिक यातायातहरू प्रयोग गर्ने पनि गर्छन् अथवा प्रयोग गरेर, अनि व्यक्तिगत कार पनि प्रयोग गर्ने पनि गर्छन्। काममा आउने र जाने समयमा यातायात चाहिँ ज्यादै भिडभाड भएर नसोचेकै कुरा अथवा अप्रत्याशित नसोचेकै कुरा चाहिँ कठिनाइहरू भोग्ने अथवा कठिनाइहरू भोगिने पनि गर्छन्। ल अब हेरौँ तल दिएको छ। त्यसपछि छमसिम भनेको छ। छमसिम भनेको के हो? दिउँसोको समय। यसलाई कहिले कसो छङ्गो पनि भन्न सक्छ। छङ्गो भनेको पनि दिउँसोको समय। छमसिम दिउँसोको समय चाहिँ प्रथम भनेको प्राय एल्दुसिएस 12 बजेबाट हान्सी भनेको 1 बजेको साइए बिचमा, साई भनेको बिच, अनि छुङ्गान भनेको र खाउन्दे, खाउन्दे भनेको केन्द्र है, साई भनेको बिच, खाउन्दे र छुङ्गान भनेको केन्द्र। 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङ। अब यो खुने सिक्ताङ भनेको खुने सिक्ताङ यो कार्यस्थलभित्रै भएको जुन खाने एउटा चाहिँ क्यान्टिन भनेर सम्झिँदा नि हुन्छ। खुने सिक्ताङ भनेको कम्पनीभित्रको यो चाहिँ क्यान्टिन हो। कम्पनीभित्रको चाहिँ क्यान्टिनलाई सम्झिने खुने सिक्ताङ भनेको। खुने सिक्ताङ यस यो क्यान्टिनबाट मग्नुन्दे खाने भएकाले खुने सिक्ताङी अब यो चाहिँ कम्पनीभित्रको चाहिँ क्यान्टिन अप्सुमे नभयो भने होइसा खुन्छ, खुन्छ भनेको के हो? नजिकै अथवा छेउ। खुन्छ भनेको छेउ, अनि छुब्बेन भनेको पनि छेउ, अनि छुउई भनेको पनि छेउ, ल एप भनेको पनि छेउ, एप भनेको पनि छेउ। ल अब कम्पनीको छेउको सिक्ताङ भनेको रेस्टुरेन्टमा मक्सुमिरा खान्छन्। यसले भनेको के त भन्दाखेरि अब यो क्यान्टिन जुन कम्पनीभित्रको क्यान्टिनमा खाने भएकाले कम्पनीभित्रको क्यान्टिन भएन भने अथवा नभयो भने कम्पनी छेउमा भएको रेस्टुरेन्टमा पनि खान्छन्। छमसिमुन दिउँसोको खाना खाने समय खातुन जस्ता अथवा उस्तै फुस भनेको के हो? विभाग। फुस भनेको विभाग, विभाग भनेको दिउँसोको खाना खाने समयमा चाहिँ उस्तै विभागको सारामदुरी मान्छेहरू होइसा यस कम्पनीमा हाजी मतन कम्पनीमा गर्न नसकेको, हाजी मतन कम्पनीमा गर्न नसकेको अम्मु भनेको काम, खुन्मु भनेको के हो? खुन्मु भनेको पनि काम, छागप भनेको काम, छोइजिक भनेको काम, छोइजिक भनेको पनि काम। अब यसले चाहिँ कम्पनीमा चाहिँ गर्न नसकेको जुन कामलाई इयागिदो भनेको छ कुराकानी गर्नु। इयागिदो कुरा पनि हामेन्स गर्दै हामके सँगै मग्नुन भनेको खाने खेङ्गुगा मान्सुमिदा धेरै हुन्छन्। यसले भनेको दिउँसोको खाना खाने समयमा उस्तै विभागमा भनेको एउटै विभागका मान्छेहरूले कम्पनीमा गर्न नसकेका जुन कम्पनीभित्र चाहिँ काम गर्दाखेरि गर्न नसकेका त्यो चाहिँ कुराकानी पनि गर्दै सँगै खाने अवस्था पनि हुन्छन्। अब इल्बु, इल्बु भनेको के हो?
भाग भनेको इल्बु भनेको केही भाग। अब इल्बु छिक्दाङदुरी भनेको केही भागका कर्मचारीहरू चाहिँ छमसिम सिगान दिउँसोको खाना खाने समयलाई इयोङाए प्रयोग गरेर खानदान भनेको सरल अथवा साधारण, सरल अथवा साधारण छुइमी भनेको रुचि, छुइमी हाल्दौ रुचिको क्रियाकलाप चुल्गी गिदो हामीदा भनेको रुचिका क्रियाकलापमा पनि रमाउने पनि गर्छन्। यसले भनेको के हो भन्दाखेरि केही भागका कर्मचारीहरू चाहिँ दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर साधारण रुचि है, सामान्य रुचिका क्रियाकलापहरूमा पनि रमाउने पनि गर्छन्। ल, दिउँसोको खाना खाने समय भनेको प्राय 12 बजेदेखि 1 बजेको बिचमा जुन खुनेसिक्ताङ भनेको कम्पनीभित्रको चाहिँ क्यान्टिनभित्र खाने भएकाले अब त्यो क्यान्टिन चाहिँ अथवा कम्पनीभित्रको क्यान्टिन नभयो भने नभएको अवस्थामा चाहिँ कम्पनी छेउको रेस्टुरेन्टमा खान्छन् अथवा रेस्टुरेन्टबाट खान्छन्। दिउँसोको खाना खाने समय अब एउटै अथवा उस्तै विभागमा काम गर्ने मान्छेहरूले कम्पनीभित्र अथवा कम्पनीमा गर्न नसकेका काम अनि कामको बारेमा कुराकानी पनि गर्दै सँगै खाने अवस्थाहरू पनि धेरै हुन्छन्। केही भाग अथवा केही कर्मचारीहरू, यो भनेको केही भाग अथवा केही कर्मचारीहरू दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर साधारण अथवा सामान्य रुचिका क्रियाकलापहरूमा पनि रमाउने पनि गर्छन्। ल, त्यसपछि छ तल हेरौँ त थैगुनुन। थैगुन भनेको कामबाट फर्किने समय, थैगुनुन भनेको कामबाट फर्किने समय, 대부분 भनेको अधिकांश, अधिकांश यसो 6 बजेमा हाजिमान भए तापनि इरुथा कुन्नेजी ल यसलाई अन्डरलाइन लगाउनुहोस् कुन्नेजीलाई। अब यसलाई चाहिँ पिन्ध्याने आउन सक्छ तपाईँहरूलाई, किनकि कुन्नेदा मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, इ र गा आयो भने कुन्नादा, इ र गा आयो भने के हुन्छ अरे कुन्नादा। यदि रुल र उल आएको छ भने कुन्नेदा। अब हामीलाई चाहिँ इ रुल भनेको छ कामलाई थाहा सबै कुन्नेजी मोते सुल्ते सबै चाहिँ नसक्ने बेला अथवा नसकाएको बेला चाहिँ यागुन हामीदा। यो यागुन भनेको रात्रि श्रम, रात्रि श्रमलाई भन्छ श्रम है। अब यागुन भनेको रात्रि श्रम, या भने राति हो क्या, या भनेको रात्रि अथवा राति। अब गुण भनेको श्रम, यो चाहिँ गुण भनेको काम भनेको रातिको काम भयो। अब कहिले गएर तपाईँलाई यागान पनि आउँछ। यागान भनेको रातिको समय, यागान भनेको रातिको समय, या भनेको राति, गान भनेको सिगान, सिगान भनेको समय हो नि, हो रातिको समय भन्छ यागान। ल अब हेरौँ, यसले भनेको कामबाट फर्किने समय भनेको 6 बजे भए तापनि सबै काम चाहिँ नसकाएको अवस्थामा चाहिँ रात्रि श्रम पनि अथवा रातिको काम पनि गर्नु पर्छ। थैगुन ए ल त्यसपछि हेरौँ, थैगुन ए कामबाट फर्किएपछि, कामबाट फर्किएपछि साइन भनेको थुप्रिएको, साइन भनेको थुप्रिएको भनेको धेरै धेरै भएको भनेको थुप्रिएको। फिरो भनेको चाहिँ थकान, फिरो भनेको थकान, थकाइ भनेको, अनि थुप्रिएको थकान वा सुथुरेसु भनेको तनाव, सुथुरेसु भनेको तनाव भन्छ। थुप्रिएको तनावलाई फुलको, फुल्दा भनेको खोलेर अथवा समाधान गर्नु, फुल्दा भनेको समाधान गर्नु अथवा खोल्नु। ल कामबाट फर्किएपछि थुप्रिएको तनाव अथवा थकानलाई थिमोखु भनेको छ, टिमवर्क भने यो टिम वर्क भनेको चाहिँ थिमोखु भनेको टिमवर्क। अब थाजिगी भनेको बलियो बनाउनको लागि, थाजिदा भनेको मजबुत बनाउनको लागि, मजबुत बनाउनको लागि, थाजिकी उयाए मजबुत बनाउनको लागि साङ्सा भनेको उच्च कर्मचारी, साङ्सा भनेको उच्च कर्मचारी, अनि वित्साराम, वित्साराम भनेको पनि सिनियर। अब यसलाई चाहिँ साङ्गुप्छा पनि भन्छ, साङ्गुप्छा अथवा साङ्गुप्जा। अनि सन्बे, यसलाई सन्बे पनि भनिन्छ। सन्बे भनेको पनि के हो? सिनियर कर्मचारी। अब यो साङ्सा भनेको उच्च कर्मचारी अथवा थोङ्न्यो सहकर्मी अथवा वित्साराम उच्च कर्मचारी, साङ्गुप्छा भनेको पनि यो चाहिँ उच्च कर्मचारी र सन्बे भनेको पनि सिनियर। अब यसको फिसमा आयो भने आरेसाराम अनि फुवा, त्यसपछि चाहिँ हुबे, हुबे भनेको के हो? जुनियर। यसलाई चाहिँ आरेत साराम अथवा हुबे फुवा, फुवा भनेर पनि भनिन्छ। ल अब यसले भनेको के हो भन्दाखेरि टिमवर्कलाई बलियो बनाउन लागि जुन गर्ने सँगै गर्ने काममा जुन टिम हुन्छ त्यो टिमको चाहिँ कामलाई एकदमै मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि उच्च कर्मचारी अथवा सहकर्मीहरूसँगै वैश्विक कम्पनीको पार्टी, हाल्तेदो सुविधा कम्पनीको पार्टी गर्ने पनि गर्छन्। अब वैश्विक भनेको के रहेछ? कम्पनीको पार्टी। यसले भनेको के त भन्दाखेरि कामबाट फर्कियो भने जुन थुप्रिएको थकान अथवा तनावलाई समाधान गरेर तनावलाई खोलेर टिमवर्कलाई बलियो बनाउनको लागि उच्च कर्मचारी वा सहकर्मीहरूबीच कम्पनीको पार्टी गर्ने पनि गर्छन्। ल अब त्यसपछि हेरौँ अत्तन सारामदुरोन। अब अत्तन भनेको कस्तो मान्छेहरू भनेको कुनै पनि मान्छेहरू कस्तो मान्छेहरू चाहिँ छुलगुन भनेको काममा जाने समय, छन् भनेको अघि, काममा जाने समय अघि। अब काममा जाने समय भनेको त 9 बजे हो भने 9 बजे भन्दा अगाडिको समय भनेको हो त्यो। छुलगुन भनेको काममा जाने समय भन्दा अघि इना अथवा वा थोइगुन कामबाट फर्कियो भने, अब कामबाट फर्कियो भने भनेको त 6 बजे हो। कामबाट फर्किएपछि छासिनुई भनेको आफ्नो व्यक्तिगत भने पनि हुन्छ, आफ्नो चाहिँ खनगाङ भनेको स्वास्थ्य, अब खनगाङ भनेको स्वास्थ्य, अब स्वास्थ्यलाई उयोको लागि उन्दङ भनेको व्यायाम पनि हागना गर्ने अथवा छागी खेबाल, खेबाल भनेको के हो? विकास। के भन्छ? छागी खेबाल भनेको आफ्नो विकास। खेबाल आधा भने पनि के हो? विकास गर्नु। फाल्दाल आधा भने पनि के हो? फाल्दाल आधा, फाल्दाल आधा भने पनि विकास गर्नु। फाल्जन आधा भने के हो? फाल्जन आधा भनेको पनि विकास गर्नु। यो चाहिँ विकास गर्नु। अब व्यक्तिगत विकासको लागि ओइगुगा भनेको विदेशी भाषा, विदेशी भाषा, ओइगुगा विदेशी भाषा। अनि हाकोने इन्स्टिच्युटमा थानिकी सुविधा इन्स्टिच्युटमा धाउने अथवा आउने जाने पनि गर्छन्। यसले भनेको कुनै पनि मान्छेहरू काममा जानुभन्दा अगाडि अथवा कामबाट फर्किएपछि व्यक्तिगत यो चाहिँ स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्ने अनि व्यक्तिगत विकासको लागि आफ्नो चाहिँ वृद्धि विकासको लागि चाहिँ विदेशी भाषा र इन्स्टिच्युटमा आउने जाने अथवा धाउने पनि गर्छन्। ल।